नमस्कार, कार्यक्रम सन्दर्भमा स्वागत छ। म विकास पौडेल। आज हामीले स्टुडियोमा आमन्त्रित गरेका छौँ प्रतिनिधि सभातर्फ काठमाडौँ क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार प्रकाश अधिकारीलाई। विशेष गरी अहिलेको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको उम्मेदवारीले चुनावी रौनक थपेको छ। त्यसमध्ये पनि काठमाडौँ क्षेत्र नम्बर 2 मा विभिन्न पार्टीगत रूपमा पनि केही उम्मेद्वारहरू उठ्नुभएको छ जसलाई स्वतन्त्रका दृष्टिले हेर्ने गरिएको छ। यसका अलावा उहाँको उम्मेदवारी भने नितान्त स्वतन्त्र छ। उहाँसँग यसै सेरोफेरोमा निर्वाचनलाई कसरी लिनुभएको छ र आफ्नो उम्मेदवारीलाई कतिको सशक्त मान्नुभएको छ, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, सुरुमा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनावी घर दैलोमा हिँड्नुभयो होला, सुरुमा त यहीँबाट नै जाउँ। घर दैलो अभियान गर्दाखेरि मतदाताको शुभेच्छा कतिको पाउनु भएको छ?
परिस्थिति बदलिएको देख्दाखेरि र जनताको चेतनाको स्तर जुन बढ्दै गएको छ अहिले त्यो क्षेत्रको, यो सहरी भूभागदेखि पहाडी भूभागसम्मको क्षेत्रको जनताको जुन चेतनाको स्तर बढ्दै गएको छ त्यसलाई हेर्ने हो भने हामी जस्ता युवाहरू शैक्षिक हिसाबले, कार्यक्रमका हिसाबले, क्षमताका हिसाबले, गतिशीलताका हिसाबले हामी जस्ता युवाहरू आउँदै गर्दाखेरि मतदाताले निकै ठुलो उत्साहका साथ स्वागत गरिरहनु भएको छ। यसले हामीलाई हौसला पनि दिइरहेको छ।
पक्कै पनि मैदानमा उम्मेदवार, युवा उम्मेदवारको रूपमा तपाईँ एक्लै मात्र पनि हुनुहुन्न, अरू अरू पनि हुनुहुन्छ। तर त्यसका बिचमा पनि तपाईँ एक्लो देखिने व्यक्ति चाहिँ साबित चाहिँ कसरी हुँदै हुनुहुन्छ? अझ विशेष गरी यसलाई सजिलो बनाऊ, तपाईँको ठ्याक्कै बुदागत रूपमा भन्दा, अलिकति मुद्दा केन्द्रित भएर भन्दा तपाईँको उम्मेदवारी चाहिँ कुन विषयलाई उठानका लागि हो, यसरी भनौँ न।
मैले दुईवटा खालको प्रतिबद्धता लिएर आएको छु। हेर्नुहोस्, म प्रतिनिधि सभाको सांसदको पदमा उम्मेदवारी दिइराख्दाखेरि के हो त भन्दा म नीति बनाउने ठाउँमा हो। त्यो भएपछि मैले नीतिगत रूपमा नै सबै प्रश्नहरूको उत्तर दिनुपर्छ, नीतिगत रूपमा हल गर्नुपर्नेछ। म विकासी मान्छे बन्नलाई विकास योजनाहरू, त्यहाँ गाउँमा बाटो बनाइदिन्छु, पानी धारो दिन्छु भनेर आउने त होइन। मैले धारो कसरी बन्छ अथवा बाटो कसरी बन्छ त्यसको नीति मात्रै बनाइदिने दायित्व हामी प्रतिनिधि सभा भएको हुनाले मैले राष्ट्रिय स्तरका प्रतिबद्धता र स्थानीय स्तरका प्रतिबद्धता दुईटै प्रतिबद्धता के गरेको छु त भन्दाखेरि त्यस क्षेत्रको र देशको पनि समग्र निकास दिन सक्ने गरी मैले जुन भिजन, मिसन र एक्सन लिएर आएको छु त्यो हिसाबले अरू स्वतन्त्र उम्मेदवारहरूभन्दा म फरक देखिनु कारण चाहिँ यी छन्। यसमा पनि अझ बढी चाहिँ हामीले के भनिरहेका छौँ त भन्दाखेरि भ्रष्टाचारीको अन्त्यको मुद्दाहरूमा चाहिँ हामीले हजारको नोट चेन्जको अभियान लिएर आएका छौँ भने पुराना भइरहेका सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नुपर्छ भनेर चाहिँ खुल्लम रूपमा हामीले भनिरहेका छौँ भने अब शासकीय स्वरूप पनि बदल्नुपर्छ, प्रतिनिधिमूलक शासन व्यवस्था जुन यसलाई छ यसलाई अन्त्य गर्नुपर्छ र अब चाहिँ प्रत्यक्ष प्रजातन्त्रमा जानुपर्छ भनेर हामीले बोलिरहेका छौँ भने यो मुद्दा बोलेर आउने मान्छेहरू कोही पनि छैनन्। त्यो भएर पनि मेरो फरक छ।
हुन्छ, त्यतातिर हामी एकैछिनमा विषयान्तर गरौँला। पहिले यतातिर जाउँ। तपाईँले त्यो क्षेत्रमा जित्ने आधारहरू खासमा के के छन्, त्यहाँबाट जाउँ न सुरुमा।
मुख्य आधार त विचार दृष्टिकोण नै हेर्नुहोस्। त्यहाँका युवाहरूलाई समेट्न सक्ने गरी, त्यहाँको क्षेत्रको जनताको मन मस्तिष्क जित्ने गरी मैले विचार दृष्टिकोण जुन बनाएको छु त्यो आधारलाई हेर्ने हो भने म बराबर मैले जुन प्रस्तुत गरेको छु त्यो बराबर अरूले प्रस्तुत गर्न सकिरहेको छैन भन्ने मेरो दाबी छ, एउटा आधार। दोस्रो आधार, मैले शैक्षिक रूपमा जुन योग्यता हासिल गरिरहेको छु त्यो योग्यता बराबर अरू कसैको योग्यता देखिँदैन भने तेस्रो नम्बरमा के छ त भन्दा मसँग कार्यक्रम छ। देशको रूपान्तरणको विषयवस्तुहरूमा र यो क्षेत्रको रूपान्तरणको विषयवस्तुमा पनि मसँग कार्यक्रमहरू छ। यसले पनि के देखाउँछ त भन्दाखेरि उहाँहरूले मलाई विश्वास गर्नु बढी आधार छ भने अर्को म युवा भएको नाताले मेरो गतिशीलता पनि पर्याप्त मात्रामा देखिएको हुनाले पनि मलाई के छ त भन्दा सहज भएको देखिन्छ।
अलिकति मैले यहाँतिर जोड्न खोजेँ, यहाँले शैक्षिक योग्यता बताइराख्दा त्यस क्षेत्रबाट उम्मेदवार बन्नुभएको छ सत्ता गठबन्धनबाट ओमसरी घरती, जोसँग राजनीतिक अनुभव, राजनीतिक योग्यता अलिकति उचो नै देखिन्छ। उहाँसँग भएको राजनीतिक अनुभव विशिष्ट एकदमै भनौँ न, उहाँसँगको राजनीतिक अनुभव उचो छ। त्यसै गरी राप्रपाबाट उम्मेदवार बन्नुभएकी कुन्ती पोखरेलको पनि त्यस क्षेत्रको निर्वाचन क्षेत्र, त्यस क्षेत्रका वडा नगरपालिकालाई हेर्दा उहाँको पनि राम्रो पकड देखिन्छ। त्यसै गरी तपाईँसँग कार्यक्रम छ भन्नुभएको छ, सत्ता गठबन्धनले राष्ट्रिय स्तरमै घोषणापत्रहरू लिएर अगाडि बढिरहँदा स्वतन्त्र उठेको व्यक्तिको कार्यक्रमलाई जनताले पताउलान् त?
तपाईँले दुईजना जो प्रतिस्पर्धी उम्मेदवारको नाम लिनुभयो उहाँहरूको योग्यता थियो छ, राजनीतिक हिसाबले उहाँहरूसँग जुन थियो आजको युग सुहाउँदो उहाँहरूसँग छैन। उहाँहरू आज के गरिरहनु भएको छ भने हेफाजतले बोलिरहनु भएको छ, जुन तरिकाले बोलिरहनु भएको छ नि त्यो जनताको मन मस्तिष्क छुने गरी उहाँहरूको प्रोग्राम छैन। एउटा भन्नुहुन्छ 2 वर्षमा बाटो बनाइदिन्छु भन्नुहुन्छ, अर्को बोल्नुहुन्छ 6 महिनामा बाटो बनाइदिन्छु भन्नुहुन्छ। के बाटो बनाउन जाने हो उहाँहरू? अनि उहाँहरूसँग कहाँ रहेछ त पोलिटिकल प्रोग्रामहरू? उहाँहरू के भनिरहनुहुन्छ, आफूले आफूलाई दाबी गरिरहनु भएको छ कि म हेभी वेटेड नेता भनेर भन्नुभएको छ। त्यो जनताले भन्नु परेन।
अरूले तपाईँ भन्नुहोस् या नभन्नुहोस्, आफूले आफूलाई म पनि जो भनिरहनु भएको छ उहाँहरूले, यसले त कहाँ जनताको मन मस्तिष्क जित्न सकिन्छ। रह्यो मेरो प्रोग्राम जुन तरिकाले तपाईँले भनिरहनु भएको छ, उहाँहरूको अगाडि त्यत्रो मान्छेको अगाडि तपाईँको प्रोग्राम के गर्छ भन्नुभएको छ, त्यो त आउनुहोस् न, बसेर छलफल गरौँ। उहाँहरूले जनताको मन मस्तिष्क जित्ने गरी सोच्नु भएको छ भने त जनताले त्यहीँ भोट हाल्छन् नि त। तर होइन, मैले जनताको मन मस्तिष्क जित्ने गरी प्रोग्राम लिएर आएको रहेछु भने त जनताले मलाई भोट हाल्ने होला नि त।
होइन, मैले भन्न खोजेको चाहिँ कस्तो थियो भन्दा, जस्तो सत्ता गठबन्धनबाट नीति कार्यक्रम घोषणापत्र सार्वजनिक गरेर कार्यक्रम देशव्यापी रूपमा लगो व्यक्तिहरू जब संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको कार्यक्रमहरूलाई अनुमोदन गराउन, कार्यक्रमहरूलाई व्यवहारिक रूपमा प्रयोग गर्न पनि सजिलो होला। तर तपाईँहरू स्वतन्त्र उठ्नुबाट स्वतन्त्र व्यक्तिले त संसदमा त्यति तात्विक अन्तर पनि ल्याउन सक्दैन। यदि साँच्चीकै नै परिवर्तनलाई आत्मसात परिवर्तन ल्याउनै खोजेको हो भने तपाईँहरू पार्टीगत रूपमा समानुपातिक मतलाई पनि क्यारी गर्ने तरिकाले जानुहुन्थ्यो होला। अझ बाहिर त तपाईँहरूलाई आक्षेप पनि के लाउने गरेको छ भन्दा, तपाईँहरू प्रतिनिधि सभाको उम्मेदवार बन्न र प्रतिनिधि सभामा प्रतिनिधित्वको लागि अलिकति हौसिया मात्रै हो, साँच्चीकै परिवर्तनको वकालत चाहिँ गर्नुभएको होइन भन्ने आरोप स्वतन्त्र व्यक्तिहरूलाई लगाउने गर्छन्।
यो आरोप चाहिँ छ होइन, तर यस्तो होइन कि जस्तो स्थानीय स्तरमा आउँदाखेरि चाहिँ स्थानीय स्तरमा मात्रै हो स्वतन्त्र उम्मेदवार भन्ने पनि आरोपहरू छ। यो स्थानीय स्तर र प्रतिनिधि सभामा कहाँनिर फरक छ भने पानीको मुहान सफा नगर्ने र तल गएर सफा पानी खोज्ने कुराले हुँदैन। हामी स्वतन्त्रहरू नै पानीको मुहानमा जाँदैछौँ, अब माथिबाट नै सफा गर्नुपर्छ। पानीको मुहान सफा गर्ने भने तल बसिरहेको जो स्वतन्त्र उम्मेदवार, स्वतन्त्र जो काम गर्न खोजिरहनु भएका छन् उम्मेदवार मेयरहरू भन्नुहोस् अथवा गाउँपालिकाका जो जित्नुभएका छन्, उहाँहरूले जो काम गर्न खोजिरहनु भएको छ, आज उहाँहरूलाई अवरोध किन आइरहेको छ त? किन आइरहेको छ भन्दा मुहान यहाँ फोहोर छ हेर्नुहोस्। त्यो भएर हामी कहाँ जाँदैछौँ त अब मुहान सफा गर्न खोज्दैछौँ। मुहान सफा गर्ने हिम्मत राखेर हामी आइरहेका छौँ, फेरि कार्यक्रम पनि राखेर आइरहेका छौँ। अनि के एउटा कुरा अर्को के छ चाहिँ भने एक्लै हुनुभयो भन्ने कुरा जुन छ नि,
तपाईँले यहाँ हामी भन्दै गर्दा त निर्वाचनमा त तपाईँ एक्लो हुनुहुन्छ फेरि र संसदभित्र पनि एक्लो पर्नुहुन्छ।
यस्तो हो, विचार दृष्टिकोणमा हामीले सामूहिक रूपमा बनाएका छौँ नि त। जुन आज हामीले घोषणापत्र लिएर आएका छौँ, यहाँ हामीसँग चाहिँ 30 वर्ष अध्ययन गर्नुभएको साथीहरू हामीसँग जोडेर काम गरिरहनु भएको छ। हामीले देशैभरि चाहिँ उम्मेदवार दिइरहेका छौँ। हामीले लगभग चाहिँ 20-22 ठाउँमा चाहिँ हामीले चाहिँ सामूहिक रूपमा हामीले उम्मेदवार दिइरहेका छौँ। त्यो भएर हामी कहाँ एक्लै छौँ त? अनि सिंह अर्को एक पाटोबाट हेर्नुहुन्छ भने भिडतन्त्रले शासन गर्थ्यो भने त हिजो राजा शासनकालमा त राजाको वरिपरि त टन्नै भिड थियो त, चल्यो त, टिक्यो त। मुख्य कुरा त विचार दृष्टिकोण रहेछ नि त। राज संस्था किन फैलियो त भन्दा विचार दृष्टिकोणले पछाडि थियो। आज नेताहरू किन कमजोर हुँदैछन् त? उहाँहरू विचार दृष्टिकोण घोषणापत्र भन्नु जनताले उठाइरहेका छन् त घोषणापत्र, उहाँहरूको घोषणापत्र त दिन दहाडै उहाँहरूको घोषणापत्रलाई ध्वजा ध्वजा बनाइरहेका छन्। अनि त्यो घोषणापत्र ध्वजा ध्वजा बनाइरहेको उहाँहरूको प्रोग्राम कहाँ चाहिँ बलियो छ त? आज मेरो घोषणापत्र पढ्ने बित्तिकै, प्रतिबद्धता पढ्ने बित्तिकै बाटोमा भेटेका मान्छेहरूले पनि मलाई फोन गरिरहेका छन्, तपाईँको प्रतिबद्धता मलाई मन पर्यो, घोषणापत्र मन पर्यो, होइन तपाईँ यङ इनर्जेटिक योगको मान्छे के अरे यङ युथ हुनुहुन्छ तपाईँ, के हो त तपाईँहरू कुरा? वास्तवमा कहीँ कतै गएर विलय हुने त होइन भने उहाँहरूलाई कतै आशंका पनि छ। तर यो कुरा यही स्टेजबाट म के भन्छु भने म कहीँ विलय हुनेवाला छैन। दृढ र आत्मविश्वासका साथ म यहाँ उभिरहेको छु र त्यो क्षेत्रका जनताको मन मस्तिष्क कहीँ पनि मर्न नदिने गरी म उभिरहेको छु। त्यो अर्थबाट पनि मैले जारी गरेको घोषणापत्र अरूको भन्दा कहाँ कमजोर छ त, बलियो छ त? त्यो हिसाबले पनि के छ भने म चाहिँ विचार दृष्टिकोणका हिसाबले पनि यी पुराना पार्टीहरूलाई परास्त गर्न सक्ने गरी मैले आफ्नो विचार दृष्टिकोण लिएर आएको छु।
भनौँ न, तपाईँ स्वतन्त्र भएर जानुभयो भने संसदीय समितिहरूमा लगायतका विभिन्न जहाँ संसदभित्र दलीय रूपमा छलफल हुने गर्छन् ती ठाउँमा तपाईँहरूको उपस्थिति चाहिँ कमजोर बन्नेछ, त्यो स्वाभाविक देखिन्छ। तर तपाईँहरूले उठाउने प्रश्नले मिडियामा कतिको प्रचार पाउला, त्यो कुराले गर्दाखेरि तपाईँहरू चाहिँ बाहिर पब्लिक फिगर बन्नु होला र त्यसैको आधारमा दोस्रो निर्वाचनमा सहयोग होला भन्ने त्यो त्यतातिरको तपाईँहरूको ताक त्यतातिर हो कि भनेर एउटा अपेक्षा, एउटा भनौँ न नम्र आरोप चाहिँ तपाईँहरूलाई लगाउने गर्छन्। म अलिकति सकिहालौँ। तपाईँले अलिकति सामूहिक रूपमा भन्दाखेरि तपाईँहरूलाई पनि भित्रभित्र कतै लागेको हुनसक्छ कि हामी स्वतन्त्रहरू जति जित्छौँ ती व्यक्तिहरू प्रतिनिधि सभामा पुगिसकेपछि एकातिर फेरि स्वतन्त्र स्वतन्त्र ध्रुवीकृत हुने र कोही एउटा व्यक्तिलाई चाहिँ नेता मानेर जाने अवस्था चाहिँ आउने अवस्था कतिको छ?
पहिलो कुरा तपाईँले संविधानवादको कुरा गर्नुभयो। संविधान के असंशोधनीय चिज हो र? 48 सालको संविधानमा कहाँ लेखेको थियो राज संस्था फाल्न पाइन्छ भनेर? राज संस्था त फालियो, संविधानै फालियो। अनि 72 सालको जुन जारी गरेको संविधान छ कि ढुङ्गाको शिलालेख हो र परिवर्तनै गर्न नमिल्ने? हामी त्यहाँ गएर परिवर्तन गर्न नपाइने, हामीले जनताको आवाज बोल्न नपाउने, हामीले बोल्छौँ त। अहिले उहाँहरू के गर्नु गएको? जनताको आवाज बोल्न गएको होइन। अनि हामी जनताको, हामीले बोल्दाखेरि चाहिँ जनताको आवाजै नहुने थियो, कहाँ मिल्यो त? कुरो मिलेन नि त।
उहाँहरू पनि जनताको आवाज बोल्न गएको, हामी पनि जनताको आवाज बोल्न गएको। जसले जनताको मन मस्तिष्क सुनि गरी आवाज बोल्छ।
तर परिवर्तन ल्याउनका लागि तपाईँहरू समानुपातिक मतलाई नै क्यारी गर्ने तरिकाले जानु भएन भन्ने विनम्र आरोप छ।
अनि समानुपातिक मत के का लागि? यिनीहरूको परिवारवाद समात्नका लागि होइन भने जनताको मत
भनेपछि त निर्वाचन प्रणालीको तपाईँले प्रत्यक्ष निर्वाचन प्रणालीको 165 सिटलाई चाहिँ आत्मसात गरे जस्तो देखियो, 110 सिट भनेको।
यो त आज उहाँहरूले के गर्नुभएको छ भने आफ्नो वरिपरिका परिवारवादलाई व्यवस्थापन गर्न बाहेक समानुपातिको मत कहाँ जनताको आवाज सुन्ने गरी आएको छ त? देखाउनुहोस् त।
तर पनि समानुपातिकबाट आएका संसदको भोट त कुनै पनि विधेयकलाई पारित गराउन त
त्यो त नै यो संविधानमा पो यस्तो कुरा लेखिया छ त। जनताले बुझ्दै छैनन् आजको संविधानको बारेमा। एकजना यहाँ भन्दैछ संविधानको रक्षक रे, अर्को एकजना भन्दैछ संविधानको भक्षक रे। को हो संविधानको रक्षक, को हो संविधानको भक्षक? यिनै होइन संविधान खाने धमिराहरू। आज जनताको अगाडि नयाँ नयाँ नारा दिएर आउँदैछन् उहाँहरू। त्यो अब जनताले बुझेका छैनन् त्यो कुराहरू। त्यो भएर यहाँनिर के हामी झुक्किनु हुँदैन भने बाबुरामले हिजो सरकारमा बसेर संविधान जारी गर्नुभयो, बाहिर निस्किनु यो संविधान मान्दैन भने बाबुराम होइन आज कोसँग घाँटी जोड्दै हुनुहुन्छ उहाँहरू। यो आधारलाई मान्ने हो भने के छ त भन्दा जनताको आवाज जसले बोल्छ नि त्यही आवाज स्थापित हुने। हेर्नुहोस्, राष्ट्र संस्था फाल्न पाइन्थ्यो हिजोको 48 सालको संविधानले, 47 सालको संविधान राष्ट्र संस्था फाल्ने पनि कहीँ व्यवस्था थियो, फालियो त। र आज भइरहेको व्यवस्था पनि फालिन्छ। हेर्नुहोस्, यदि जनताको मन मस्तिष्क जित्ने गरी यो व्यवस्था बस्दैन भने यो व्यवस्था फालिन्छ, फाल्नु हुँदैन यो व्यवस्थालाई। यो व्यवस्था फाल्ने भनेको के भन्दा योभन्दा उच्च कोटिको व्यवस्थामा रूपान्तरण गर्ने हो। फेरि यहाँ कतिपयले फेरि फर्केर हामीलाई आरोप लगाउँछन् यो राजावादी बन्न खोज्यो अथवा कहाँबाट परिचालित हुने, यो होइन। हामीले त्यही भएर कार्यक्रम हेर्नु होला, हामीले भनेका छौँ आज भइरहेको प्रतिनिधिमूलक शासन व्यवस्था हिजोको राज संस्थाको व्यवस्थाभन्दा कहीँ फरक छैन। हिजो ऊ राज संस्था चाहिँ ईश्वरको प्रतिनिधि भएर जनतालाई शासन गर्न आउँथ्यो भने आज हामीले चुनेर गएका नेताहरू नि के गर्छन् त हामीलाई शासन गर्न आउँछन्, प्रतिनिधिमूलक भएर नै आउँछन्। त्यो भएर यी दुइटै कुरा के हुन् त भन्दा प्रतिनिधिमूलक शासन व्यवस्था हो। त्यसको विकल्प हामीले प्रस्तुत गर्नुपर्छ भनेर आम बुद्धिजीवीहरूलाई हामीले भनिरहेका छौँ। यस देशमा रहनुभएका र विश्व समुदायमा रहनुभएका बुद्धिजीवीहरूलाई हाम्रो आग्रह के छ भने आजको युग सुहाउँदो व्यवस्था छैन, त्यसो भएको हुनाले नयाँ व्यवस्थाको बारेमा छलफल गरौँ भनेर आइरहेको कन्डिसनमा अनि यो संविधानका बारेमा हामीले नयाँ तरिकाले सोच्नै नपाउने, के ढुङ्गाले लेखेको यो शिलालेख हो र यो परिवर्तन गर्न नमिल्ने कुरा हो र? हामी जान्छौँ, परिवर्तन गर्छौँ, जनताको भावना अनुसार हामी परिवर्तन गर्छौँ।
परिवर्तनको यो हुटुटी तपाईँहरूले चाहिँ विवेकसङ्गत रूपले निर्वाचनमा उपभोग गर्नु भएन भन्ने गर्छन् मान्छेहरू। जस्तो कि भनौँ न, यहाँको उम्मेदवारी क्षेत्र नम्बर 2 बाट छ, यही क्षेत्रमा पनि स्वतन्त्र उम्मेदवारहरू मिलेर आउन सक्नु भएन तपाईँहरू। यदि साँच्चीकै पुरानोलाई विस्थापित गरेर एउटा त्यसको वैकल्पिक शक्तिलाई निर्माण गर्नु थियो भने त तपाईँहरू पनि आपसमा मिल्न सक्नु पर्थ्यो नि, त्यो चाहिँ नसक्ने र पुरानो नेताहरूलाई चाहिँ कराउने।
यहाँ यस्तो छ हेर्नुहोस्, कतिपय साथीहरू स्वतन्त्र भएर आइरहनु भएको छ, उहाँहरू फिल्डमा पनि हुनुहुन्न, एक दुईजना साथीहरू फिल्डमा हिँडिरहनु भएको छ। हाम्रो एक चरणको छलफल पनि भइरहेको छ। हेर्नुहोस्, फिल्डमा हिँड्नुभएको साथीहरूसँग चाहिँ सम्भावना भयो भने उहाँहरूसँग हाम्रो एकता पनि हुनसक्छ, तर उहाँहरूसँग एकता भएन भने पनि जनताको बिचमा त हामीले स्वतन्त्रहरूले आफ्नो मत लिएर जान पाइन्छ पाइँदैन। पार्टीहरू चाहिँ 10वटा पार्टी आउन मिल्ने, हाम्रो क्षेत्रमा 20वटा पार्टी छ, हामी स्वतन्त्र जम्मा 10जना छौँ। 20वटा पार्टी चाहिँ आउँदाखेरि चाहिँ अपराध नहुने, हामी 10जना स्वतन्त्र आउँदा किन आपत्ति मान्नु पर्यो?
त्यसमा त आपत्तिको कुरा भएन, तर तपाईँहरू परिवर्तनको लागि साँच्चीकै लाग्या हो भने चाहिँ तपाईँहरू एक आपसमा मिल्नु पर्थ्यो, एउटा स्वतन्त्रले अर्को स्वतन्त्रको मत काट्नु नै भयो भन्ने जनताहरूको दुखेसो छ भनौँ।
काटिँदैन। हेर्नुहोस्, अन्तमा जाँदा के हुन्छ, हजुरले भन्नुभएको ठिक हो, काटिँदैन। कहाँ काटिँदैन भने नि जनताले के हेर्छन् त मुद्दा हेर्छन्, जनताले हामीले राखेको विषयवस्तुहरू हेर्छन्, हाम्रो सैद्धान्तिक वैचारिक आधारहरू उहाँहरू हेर्नुहुन्छ, हाम्रा ज्ञान कार्यक्रमहरू हेर्नुहुन्छ उहाँहरूले, र जनतालाई कन्भिन्स गर्ने गरी जसले राख्छ नि त्यहीँ उभिने त हो, चाहे पार्टीमा होस् चाहे स्वतन्त्रमा होस्। उहाँहरू 20वटा पार्टीहरू मिलेर कहीँ एक ठाउँ आउन सक्नुहुन्छ उहाँहरू, तर अहिले के गर्नुभयो त भन्दाखेरि गठबन्धन गरिरहनु भएको छ। मिल्नै नमिल्ने विजातीय एकता भइरहेको छ यहाँ त। सजातीय बिचको एकता त स्वाभाविक थियो, तर यहाँ विजातीय बिचको एकता भइरहेको छ। हेर्नुहोस् त, काङ्ग्रेसको सिद्धान्त र माओवादको सिद्धान्त मिल्छ? कहीँ मिल्छ? राप्रपाको सिद्धान्त र मालेमावाद मान्ने एमालेको सिद्धान्त कहाँ मिल्छ? विजातीय एकता चाहिँ गरेर आज आफूले आफूलाई सत्तारोहण गर्नको लागि उहाँहरू आइरहनु भएको छ। तर हामी स्वतन्त्रहरू त विजातीय पनि होइनौँ, सजातीय नै हौँ, स्वतन्त्र मात्रै हो नि हामी त। यो कुनै पनि बेला एकता हुन सक्छ, नहुँदा पनि हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। जसले जनताको मन मस्तिष्क जित्न सक्छ, जुन स्वतन्त्रले, उसैले जनताको लागि के गर्छ त जनताबाट विजय भएर आउँछ।
यो उम्मेदवारी दिने अगावै पनि एक चरणको वार्ता त भयो होला तपाईँहरू स्वतन्त्रहरूबिच, यो के कारणले सम्भव भएन सबै स्वतन्त्रहरू मिलेर जान चाहिँ?
त्यस्तो ठ्याक्कै वार्ता त भएको छैन उम्मेदवारी हुनुभन्दा अगाडि चाहिँ। बरु अहिले उम्मेदवारी भएर जुन मार्केटमा हामी गयौँ, मार्केट भनौँ अथवा जनता घर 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 दैलोमा जहाँ गयौँ, त्यहाँ गइसकेपछि बाटोमा भेटघाट हुने क्रममा उहाँहरू हाम्रो चिनजान त कसैको थिएन।
चिनजान भएका मान्छेहरू होइन उहाँहरू सबैजना। मलाई उहाँले चिन्नुहुन्न, उहाँहरूले मलाई चिन्नुहुन्न थियो। तर अब अहिले जुन हाम्रो फिल्डमा जाने क्रममा, जनताको घर दैलो जाने क्रममा काहीँ न काहीँ भेटघाट भइरहेको छ केही मान्छेहरूसँग। अब उहाँहरूसँग छलफल गर्दै जाँदाखेरि अलि पछिसम्म जाँदाखेरि अब पार्टीसँग विलय गर्नु हो नि त उहाँहरू कुरा भयो त्यो त। अब स्वतन्त्र मिलेर चाहिँ पुराना पार्टीहरू, पुरानो ट्रेन्डबाट सोचिरहेका व्यक्तिहरूलाई चाहिँ परास्त गरौँ भनेर उहाँहरू हामी एक ठाउँ उभिने ठाउँ पनि बन्न सक्छ। त्यसका लागि त म सधैँ खुला छु, मैले मेरो ठाउँबाट खेल्नुपर्ने भूमिकामा म तयार छु।
नेपालको संसदमा भएका राष्ट्रिय दलहरू मध्येकै केही नेताहरू आफ्नै पार्टीका विरुद्ध प्रतिपक्षी नेताका रूपमा परिचित हुनुहुन्छ। ती नेताहरू छँदाछँदै उहाँहरूले पनि पार्टीहरूले गरेका गल्ती कमजोरीका विरुद्ध संसदमा आवाज उठाउनु भएकै छ, बुलन्द पार्नुभएकै छ। ती पार्टीका प्रतिपक्षी नेताहरू भनेर जुन चित्रित हुनुहुन्छ ती नेताहरू हुँदाहुँदै पनि तपाईँहरूकै आवाज मात्र बुलन्द हुन्छ भनौँ न, तपाईँहरूले उठाउने आवाजभन्दा ती नेताहरूले उठाएको आवाज चाहिँ बढी संस्थागत हुनसक्छ भन्ने जस्तो चाहिँ लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
कसरी भयो त? हेर्नुहोस् त, एमाले हुइप लगाएर भीम रावलका सबै कुराहरूलाई सिधाइदिएन। यो पार्टीभित्र त कसले बोल्न पाउँछ विरुद्धमा? त्यही भएर त मैले होइन भने नि त यिनीहरू के हो नि त भन्दा नयाँ नयाँ खालका राजाहरूमा परिणत भयो नि त। जनताले यो कुरा थाहा पाइसकेका छन्। हेर्नुहोस्, यिनीहरूले आफ्नै पार्टीभित्र चाहिँ स्वच्छ प्रतिस्पर्धा गरेर आएका मान्छेको कहाँ आवाज सुने, कुन ठाउँमा सुनेका छन् भन्नुहोस् त? नागरिकता विधेयकको बारेमा संसदभित्र फरक बहसहरू भएका थिएनन्, तर पार्टीले के गर्दा हुइप जारी गर्यो र ती ठाउँमा ती मान्छेहरूलाई लताएर लिएर गयो। तर हामी स्वतन्त्रलाई कसैले हुइप लाउनुवाला छैन नि त। बेलगाम भएर हामी विचार दृष्टिकोणको आधारमा के राख्छौँ त, मत राख्छौँ। अब हामीलाई कसैले लगाम लगाउनेवाला छैन। तर यो देशको परिधि, यो देशको राष्ट्रीयताको बारेमा हामी काहीँ पनि सम्झौता कसैसँग पनि गर्नेवाला छैनौँ। त्यो बाहेक हामीले कसैलाई पनि, हामीलाई कसैले पनि लगाम लगाउनेवाला छैन नि त। त्यो भएर यो राष्ट्र र यो जनताको चाहना अनुसार नै हामी के गर्छौँ त भन्दाखेरि हाम्रो आवाज बुलन्द गर्छौँ। बसेर सुन्छन् भने हामी बसेर बोल्छौँ, उठेर बोल्दा सुन्छन् भने हामी उठेर बोल्छौँ, उठेर बोल्दा नि हुँदैन चिच्याएर बोल्छौँ, त्यो नि भएन भने जनता बिचमा जान्छौँ। 81,000 भोटर छन् मेरो क्षेत्रका जनता, 81,000 भोटरले अहिले मलाई मतदान गर्नेवाला छन् भने त्यो 81,000 जनताको घरमा जनतालाई म के भन्ने छु भने तपाईँहरूले बोलिरहेको आवाज यो संसदले सुनेन, यो संसद तपाईँहरूप्रति उत्तरदायी छैन, उत्तरदायी नभएको संसद तपाईँहरूको संसद हो त होइन नि त। त्यसो भने आउनुहोस् आउनुहोस्, सडक सङ्घर्ष गरौँ, नयाँ संसद बनाउनु परेछ भने जनताले सडकबाटै बनाउँछ नि त। यो फाल्नु हुँदैन र यो संसद फाल्छ नि त जनताले चाह्यो भने। तर अहिले हामी के छैनौँ भने फेरि यही संसदलाई नै, यही संसदमा नै के गर्छौँ भन्दा शालीनतापूर्वक हाम्रो कुराहरू राख्छौँ, जनताको कुराहरू राख्छौँ। हामी भने के हो भने जनताका नोकर हौँ। हेर्नुहोस्, जनताले हामीलाई के गर्न पठाएका त हुन् भने उहाँहरूको आवाज संसदभित्र बोल्नुहोस् भनेर पठाएका हुन्। हामी इमान्दारीपूर्वक, विनम्रतापूर्वक, हार्दिकतापूर्वक नै यी पुराना पार्टीहरूलाई हामी हाम्रो कुरा राख्छौँ।
निर्वाचन अगाडिसम्म नेताहरूको सामाजिक कार्यमा कतिको इन्भल्भ छ, राष्ट्रिय मुद्दाहरूमा कतिको उसको पोस्चर के छ, कतातिर ढल्केको छ भन्ने जस्ता कुराले गर्दा निर्वाचनमा मतदाताले भनौँ न आफ्ना उम्मेदवारहरूलाई छनौट गर्ने गर्छन्। यहाँको युवा भएको त्यो योग्यता बाहेक अन्य ती राजनीतिक दलका प्रतिपक्षी नेता बाहेक के चाहिँ त्यस्तो पोस्चर छ जसले गर्दा यहाँलाई नै मतदाताहरूले चुन्नेछन्?
यसमा प्रशस्त आधारहरू छन्। हेर्नुहोस्, एउटा ओन्सरी घरती आउनुभयो, कहाँ कहाँको टुरिस्ट नेता भनेर जनताले भनिरहेका छन्, त्यसले उहाँलाई परास्त गर्नेछ। दोस्रो, मणिराम फुयाल पहिलाको प्रदेशको सांसद पनि हुनुहुन्थ्यो, 5 वर्ष उहाँले संसद चलाउनुभयो, एकचोटि पनि जनता घरमा पुग्न सक्नु भएन। त्यो क्वेसनले मणिराम फुयाललाई परास्त गर्नेवाला छ। कुन्ती पोखरेलहरू आज क्या कहाँ जान्छ भइरहेको राजनीतिक व्यवस्थाबाट ब्याक हट्ने गरी उहाँहरू मुद्दा बोकेर आइरहनु भएको छ, राज संस्था र हिन्दू राज्यको मुद्दा बोकेर आउनु भएको छ। के इतिहास फेरि फर्केर हामी जङ्गल युगतिर जान सक्छौँ? हामी हिजो जङ्गलबाट आएका हो नि त मान्छे, हाम्रा पिता पुर्खाहरू जङ्गल हुँदै हुँदै घर बस्दै आज आधुनिक सहरमा हामी आइसकेका छौँ भने फेरि चाहिँ जनता ब्याग फर्केर जङ्गलतिर जान तयार होला त, अँध्यारोतिर फर्किन तयार होला त? यी सबै नेताहरू, यी सबै पार्टीहरू यसरी सकिएका छन्। अर्कोतिर हेर्नुहोस् त, गठबन्धन, दुई खालका गठबन्धन, एउटा सत्तापक्षी एउटा प्रतिपक्षी गठबन्धन छ। कहाँ मिल्यो त? मैले अहिले पनि राखेँ, यिनीहरूको त मिलाएन। विजातीय एकता भइरहेको छ यहाँ त, विजातीय बिचको गठबन्धन भइरहेको छ यहाँ त। यी सबै कुराले के गर्छ त, उहाँहरू आफैले आफैलाई बढाउँदै हुनुहुन्छ। ती ठाउँ त्यो अवस्थामा मैले के गर्न सक्छु त भन्दा आफूलाई सहज रूपमा प्रस्तुत गर्न सक्छु भन्ने मलाई लागिरहेको छ।
जस्तो अब अलिकति दलहरूतिर जाउँ, पुरानै भनिएका दलहरूले पनि शासकीय स्वरूप परिवर्तन गर्ने, निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने लगायतका एजेन्डा अगाडि सारेका छन्। यसपटक लगभग मूलत सबैले नै अगाडि सारेका छन्, पहिला पनि सार्थे, त्यसमा कुनै दुईमत छैन। तर पनि यसपालि चाहिँ जुन व्यापक रूपमा घनीभूत रूपमा यो एजेन्डालाई दलहरूले अगाडि उठाइरहेका छन्। त्यो देख्दा त फेरि पुरानै दललाई अनुमोदन गर्ने हुन् कि भन्ने शङ्काको लाभ फेरि दिएको छ जस्तो देखिन्छ नि।
होइन, यहाँनिर त एउटा कस्तो छ भने यो पुरानो जुन संविधानको कुरा कोही रक्षक कोही भक्षक भन्ने जुन नारा लगाएर आइरहेको छ नि त, यसले चाहिँ त्यो पुरानै लिगेसीलाई दिन खोजिरहेको जस्तो देखिन्छ। जनताले संविधान मिचेका होइन नि त, संविधान मिच्ने यिनी जनता हो र यी नेता होइनन्। अब यी नेता असफल भएको कुरा जनताले बुझेको छैन नि त, बुझेको छ नि त। अनि त्यो भएर कहाँ पुरानोतिर फर्किन्छ त? फर्किँदैन, नयाँतिर जान्छ। हेर्नुहोस्,
होइन, पुरानो नेता भए पनि अब शासकीय स्वरूप परिवर्तन गर्ने भन्ने नयाँ एजेन्डा ल्याएपछि त उमेरले मात्र हुँदैन होला नि त।
यिनीहरूसँग कहाँ यिनीहरूले शासकीय स्वरूप के गरी फेर्ने? आफू शासनमा पुग्ने कुरा फेर्ने त हो यिनीहरूले।
होइन, प्रत्यक्ष कार्यकारीतिर जाने निर्वाचन प्रणालीलाई
प्रत्यक्ष कार्यकारी राष्ट्रपति पनि त प्रतिनिधिमूलक शासन व्यवस्था हो। अमेरिकाको आज राष्ट्रपति सिस्टम जुन छ नि, प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टम जुन छ, त्यो पनि चाहिँ प्रतिनिधिमूलक शासन व्यवस्था हो। कहाँ चाहिँ यिनीहरू चाहिँ अहिले के गर्दैछन् भन्दा भ्रमको खेती गर्दैछन्। हामीले भनेको त्यो होइन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति कुरा गरे होइन हामीले, त्यो पनि प्रतिनिधिमूलक राष्ट्र के अरे शासन व्यवस्था हो। हामीले त के भनिरहेका छौँ भन्दाखेरि प्रतिनिधिमूलक शासन व्यवस्था नै अन्त्य गर्नुपर्छ र प्रत्यक्ष प्रजातन्त्र अथवा डाइरेक्ट डेमोक्रेसी अथवा रियल डेमोक्रेसी पनि भनिन्छ यसलाई, रियल डेमोक्रेसी त जानुपर्छ भनेर भनिरहेको छ हामीले त। उहाँ कहाँ शासकीय स्वरूप फेर्ने कुरा गर्नुभयो? उहाँ त कसरी आफू, उहाँहरू कसरी आफू सत्तासीन हुनु पाइन्छ भनेर चाहिँ मुद्दा लिएर आइरहनु भएको छ।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री जे होस्, त्योभन्दा भिन्न प्रत्यक्ष लोकतन्त्रको अलिकति यहाँहरूको अवधारणा बताइदिनुहोस् न, कस्तो हो
मैले अघि नै भने हजुरलाई मेरो आग्रह के छ र आम जनतालाई पनि के आग्रह गर्छु भने अब शासकीय स्वरूपको बारेमा आम बहस गरौँ। बहस गर्ने बेला आएको छ, किन वस्तुगत जगत परिवर्तन भएको छ भने यो वस्तु परिवर्तित भएको वस्तुगत जगतले माग गरेको शासकीय स्वरूप चाहिन्छ हामीलाई। त्यो सवालमा मैले आफ्नो धारणा चाहिँ के राखेको छु भने प्रत्यक्ष निर्वाचित प्रत्यक्ष प्रजातन्त्रगत अवधारणा राखेको छु।
त्यो कस्तो हुने
यो स्विच हुन्छ भने यस देशका बुद्धिजीवी, आम लेखक, आम चाहिँ प्रोफेसर डाक्टरहरूले यसलाई चाहिँ सही तरिकाले बुझ्नुहुन्छ अथवा यसलाई चाहिँ यो ठिक हो भन्ने लाग्छ भने यसको बारेमा छलफल गरौँला। यदि यो भएन भने पनि, यदि यो ठिक छैन भने योभन्दा उच्च कोटिको अरू कुनै व्यवस्था छ, अरू कुनै सम्भावना छ भने त्यो बारेमा पनि छलफल गरौँ। अनि यो अर्थबाट के हो त भन्दाखेरि आज नयाँ सिराबाट नयाँ शासकीय स्वरूपको बारेमा चाहिँ बहस गर्नुपर्छ। आम बुद्धिजीवी, आम लेखक, आम डाक्टर, प्रोफेसरहरू जो हुनुहुन्छ तिनीहरूले अब नयाँ तरिकाले सोच्ने बेला आएको छ।
भन्न खोजेको? बिचमा प्रतिनिधि नराखिकन जनताले सिधै नेताहरूलाई छनौट गर्ने लोकतन्त्र होस्,
त्यो भनेको कस्तो हो भने जस्तो अहिले हामीले नागरिकता विधेयक पास गऱ्यौँ नि त, यदि जनताले प्रत्येक जनताले मत जाहेर गर्न पाएका थिए भने प्रत्यक्ष प्रजातन्त्रमा प्रत्येक विषयमा जनताले मत जाहेर गर्न पाउँछन्।
तर त्यो खर्चिलो होला नि।
त्यो भनेको कस्तो हो भने नागरिकता विधेयकको बारेमा चित्त नबुझेका जनता अर्थात् आम जनता बिचमा चाहिँ त्यो लिएर जान पाएको भए त्यो सायद यति छिटै, यति धेरै, यति छिटै नेताहरूले चाहिँ कसै न कसै कुनै कुनै अमुक ठाउँबाट आएको शक्तिको कारणले उहाँहरूले के गर्नुभयो त रातारात पास गर्नुभयो। तर जनताको हातमा नै निर्णय अधिकार दिएको थियो भने अब यो भनेको के हो भने भोटिङ अधिकार मात्रै जनताको हातमा हुँदैन, निर्णय अधिकार पनि जनताकै हातमा हुनुपर्छ भनेर चाहिँ हामीले ल्याउन खोजेको व्यवस्था भनेको चाहिँ प्रत्यक्ष प्रजातन्त्र हो। त्यो भनेको रियल डेमोक्रेसी हो। यो आजको डेमोक्रेसी रियल डेमोक्रेसी होइन।
तर त्यसरी त त्यो व्यवस्थामा जाँदा त हरेक संसदका हरेक विषयलाई जनतामा लगेर निर्णय गराउने हो भने त हाम्रो बजेटको आकार जति छ त्यसले त नदान्ला नि हरेक कुरा जनतामा।
के फरक पर्छ अहिले आजको दुनियाँमा विज्ञान प्रविधिले, इन्टरनेटले के गर्यो त भन्दा यहाँ बसी बसिकन विदिन सेकेन्डमा तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ त मत जाहेर गर्न सक्नुहुन्छ। अफिसमा ड्युटी गर्दा गर्दै तपाईँलाई म चित्त बुझेको बुझेन भनेर चाहिँ तपाईँ मत जाहेर गर्नु। त्यसका लागि के गर्नुपर्छ त भन्दाखेरि निर्वाचन आयोग छ नि, यो निर्वाचनलाई एकदम शक्तिशाली बनाइदिनुपर्छ। लोकसेवाबाट जसरी काम भइरहेको छ त्यसै गरी निर्वाचन आयोगले चाहिँ नियमित रूपमा चाहिँ के गर्नु पाउनु पर्यो त भन्दाखेरि जनताको मत लिएर आउँछन्, जनताको मत उनीहरूले सङ्कलन गरिदिन्छन् र निश्चित निकायलाई उनीहरूले बुझाइदिन्छन्। त्यो बुझाइदिएको आधारमा के हुन्छ त जनताको मत चाहिँ प्रत्यक्ष मत चाहिँ फेरि प्रस्तुत हुन पाउँछ। त्यो गर्नु नहुने र यो निर्वाचन आयोगको काम चाहिँ खालि चाहिँ 5 वर्षमा एकचोटि मात्रै काम गर्ने काम हो र यसको होइन नि त। यसलाई त नियमित रूपमा चाहिँ एउटा चाहिँ शक्तिशाली रूपमा चाहिँ यसलाई प्रस्तुत गरिदिनु भने हरेक विषयमा जनमत सङ्ग्रह गर्ने, हरेक विषयको मत लिने दायित्व निर्वाचन आयोगले पुरा गर्छ। त्यो मत लगेर निश्चित ठाउँमा लगेर उसले राखिदिन्छ। त्यो आधारमा के हुन्छ भने शासन व्यवस्था चल्छ। के फरक पर्छ? आज स्क्यान्डिनेभियन कन्ट्रीहरू चलेकै छ त खोइ। स्क्यान्डिनेभियन कन्ट्रीहरूमा 3-3 महिनामा, 2-2 महिनामा, 4-4 महिनामा चाहिँ जनमत सङ्ग्रह हुन्छ। के फरक परेको त खोइ? कुनै भार परेको छ राज्यलाई? परेको छैन नि त। अब त्यो हिजो चाहिँ भारको विषय बन्थ्यो, तर आज बन्दैन। आज एउटा राम्रो खालको हामीले एप बनाइदियौँ। मैले त्यही भएर भनेको छु नेपालमा बिग खालको डाटा सेन्टर चाहिन्छ जसले हाम्रो इन्फर्मेसनलाई हाम्रै देशमा सुरक्षित गरेर राख्छ। त्यो भएन भने के हुन्छ भन्दा हाम्रो सूचनाहरू बाहिर जान्छ।
त्यो भएर हामीले के भनिरहेका छौँ भन्दा अप्रत्यक्ष प्रजातन्त्रको सम्भावना बढेर गएको हुनाले, प्रत्यक्ष प्रजातन्त्रको आधार बनेको हुनाले मात्रै प्रत्यक्ष प्रजातन्त्र सम्भव भएको, त्यो आधार बनिसकेको छ। त्यसको बारेमा हामी छलफल गरिरहेका छौँ भने योभन्दा अरू कुनै उच्च कोटिको अर्को कुनै कुरा सोच्नु भएको छ आम बुद्धिजीवीले भने त्यसमा पनि छलफल गर्न हामी तयार छौँ।
यहाँको घोषणापत्रमा यहाँले लेख्नु भएको छ 1000 रुपियाँको नोटलाई परिवर्तन गर्ने, असमान सन्धि सम्झौता खारेज गरिने लगायतका कुराहरू लेख्नु भएको छ। यी लगायत शिक्षा स्वास्थ्यमा तपाईँहरूका आगामी एजेन्डा चाहिँ कस्ता हुनेछन्?
शिक्षा, स्वास्थ्य र सुरक्षा राज्यको अधीनस्थ हुनुपर्छ र पूर्ण निःशुल्क हुनुपर्छ। यो कुरा राज्यको अधीनस्थ र पूर्ण निःशुल्क भयो भने जनताले यो बारेमा सोचिरहनु पर्दैन, यो कुरालाई पुरा गर्नुपर्छ। हजारको नोट चेन्ज गर्ने भनेको के हो भने घर घरमा लुकेर बसेको कालो धन छ नि बाहिर निकाल्ने, राष्ट्रलाई समृद्ध बनाउने एउटा पोलिसीसहित प्रोग्राम लिएर आएको। यो भनेको हजारको नोट चेन्ज गर्ने हामीले अभियानै चलाएका छौँ। यो अभियानले के गर्छ भन्दा यी नेताहरूलाई र जनताको हैसियत बराबर ठाउँमा ल्याइदिन्छ। यी नेताहरूको घरमा लुकेर बसेको पैसा नि हामीले बाहिर ननिकाल्ने हो भने यो बजार चलायमान हुँदैन, नत्र भने अर्थतन्त्र डामाडोलतिर जान्छ। त्यो भएर हामीले हजारको नोट चेन्ज गर्ने अभियान लिएर आएका हौँ।
हुन्छ, हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ। यहाँलाई केही त्यस्तो भन्नु मन लागेका कुरा छन् भने राख्नुहोस्।
आम जनतालाई यस क्षेत्रमा रहनुभएको निर्वाचन क्षेत्र नम्बर 2, काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मा रहनुभएका आम जनतालाई म के आग्रह गर्न चाहन्छु भने हामीले राष्ट्रिय र स्थानीय स्तरका प्रतिबद्धता लिएर आइरहेका छौँ भने तपाईँको मन मस्तिष्क जित्ने गरी हामीले प्रोग्राम लिएर आएका छौँ भने हामीलाई विश्वास लागेको छ। म युवा भएको नाताले र तपाईँहरूकै भाइ भतिजो भएको नाताले पनि म आज तपाईँहरूको घर दैलोमा आइरहेको छु। त्यसैले एकचोटि सोच बदल्नुहोस् र भोट बदल्नुहोस् भन्दै मैले प्रतिनिधि सभाको प्रथम मतपत्रको अन्तिममा क्यामेरा चुनाव चिन्ह रहेको छ। उक्त क्यामेरा चुनाव चिन्हमा मत जाहेर गरेर आफूले आफूलाई विजय गराउनका निम्ति म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ प्रतिनिधि सभातर्फ काठमाडौँ क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार प्रकाश अधिकारीसँग। उहाँसँग विशेष गरी अहिलेको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको रौनक र त्यो रौनकभित्र उहाँको उम्मेदवारी र त्यो उम्मेदवारीलाई प्रतिनिधि सभासम्म पुर्याउने कार्यक्रमहरू लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय पनि सकिसकेको छ। म लगायत सम्पूर्ण प्राविधिक समूहलाई पनि बिदा दिनुहोस्। नमस्कार।